नमस्ते, समता टेलिभिजनको कार्यक्रम चौथो अङ्कमा आदरणीय दर्शकवृन्द, आज पनि यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। यो कार्यक्रममा कहिले हामी राजनीतिको विषयमा केन्द्रित रहेर अन्तर्वार्ता गर्ने गर्दछौँ त कहिले तथा उद्योग तथा वाणिज्यको विषयमा, कहिले कृषिको विषयमा छलफल गर्ने गर्दछौँ त कहिले व्यापारको विषयमा, कहिले हामी वन तथा वातावरणको विषयमा छलफल गर्दैछौँ त कहिले मानवीय जीवनशैलीको विषयमा, विभिन्न मानवीय जीवनशैलीसँग जोडिने विभिन्न अवयवसँग र मान्छेको जीवनमा आवश्यक हरेक आवश्यकताहरूसँग केन्द्रीकृत भएर खास गरिकन विषय केन्द्रित भएर छलफल गरिने कार्यक्रममा आज भने हामी अलिक फरक किसिमको विषयमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। त्यसको लागि हामीले नेपालमा स्टार्टअप बिजनेसलाई अलिकति प्रश्रय दिएर स्टार्टअप बिजनेसको अभियानमा सक्रिय रहिरहनुभएका नेपालमा पठाओ जुन डिजिटल अनलाइन यातायात सेवाको सुरुवात गर्ने व्यक्तित्व असीम मान सिंह बस्नेतलाई आजको हाम्रो स्टुडियोको पाहुनाको रूपमा निमन्त्रणा गरेका छौँ। उहाँलाई स्वागत गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ चाहिँ चाइनाको युनिभर्सिटीबाट म्यानेजमेन्टमा मास्टर्स गरेको विद्यार्थी, ब्याचलर्स गर्नुभयो टुरिज्मबाट, अनि नेपाल फर्किसकेपछि विभिन्न काम गर्ने सिलसिलामा चाहिँ पठाओको सेवा भित्राउनु भयो।
ब्याचलर्स गरेर हजुर हजुर।
यो पठाओ खास गरिकन विदेशतिर उबर, टुटल विभिन्न चलिरहेको थिए। नेपालमा यो कुन कन्सेप्टले कसरी यो भित्र नेपालमा प्रवेश भयो र अहिले यसको अवस्था के छ, ठ्याक्क जिस्टमा बताइदिनुहोस् न।
अब हाम्रो टिमलाई चाहिँ के लाग्थ्यो भने नेपालले विकास गर्नको लागि हामीसँग त्यति धेरै पुँजी छैन। त्यो पुँजी नहुँदाखेरि हामीले चाहिँ टेक्नोलोजीको सहायता लिएन भने विकास गर्न गाह्रो हुन्छ। इफिसियन्सी बढाउनको लागि हामीले टेक्नोलोजी चाहिन्छ भनेर, र त्यो बेलामा सबैभन्दा ठुलो काठमाडौँ र ठुला सहरहरूमा चाहिँ यातायातको समस्या थियो। त्यो समस्यालाई हामीले प्रविधिको माध्यमबाट अलिकति सजिलो बनाउने मात्र हाम्रो कोसिस थियो र त्यही कोसिस गर्दै यहाँसम्म पुग्यौँ हामी।
सुरुवातमा चाहिँ जस्तो कि नेपालमा त्यति बेला अलिकति तपाईँहरूले जति बेला 2018तिर सुरुवात गर्दै हुन्थ्यो त्यति बेला चाहिँ यो यस्तो किसिमको त्यति बेलासम्म एक किसिमले भन्दा लिफ्ट कल्चर, मान्छेहरूलाई कतै जान पर्यो भने ट्याक्सी नपाएको अवस्थामा, पब्लिक गाडी नपाएको अवस्थामा कसैसँग लिफ्ट लिएर जानुपर्ने बाध्यता थियो
हजुर हजुर हजुर
नेपालमा पनि। अनि त्यसपछि तपाईँहरू चाहिँ यसलाई चाहिँ व्यावसायिक बनाइदिनु भयो।
हजुर।
यो व्यावसायिक बनाइरहँदा सुरुवाती दिनमा कस्ता चुनौतीहरू थिए?
सबभन्दा पहिला त हामीलाई रिएजुकेट गर्नुपर्ने थियो। कोही अन्जान व्यक्तिको पछाडि बसेर चढ्नु र अन्जान व्यक्तिलाई पछाडि चढाउनु नै अलिकति मान्छेहरूलाई डर लाग्थ्यो। त्यो डर मान्नु पर्दैन, हाम्रो टेक्नोलोजीले तपाईँहरूलाई सुरक्षित राख्छ। चढ्ने र चढाउने दुवैजनाको चाहिँ नि केही हदसम्मको इन्फर्मेसन हुन्छ, तलमाथि परेको खण्डमा कानुनको दायरामा ल्याउन सकिन्छ, यसबाट छिटो पुगिन्छ, पैसा बच्छ, पैसा कमाउन सकिन्छ जस्ता कुराहरू हामीले चाहिँ नि जनताको माझमा लिएर जाँदाखेरि सुरुमा अलि रेजिस्टेन्स भएको थियो। तर त्यो रेजिस्टेन्सलाई बिस्तारै छिचोल्दै हामी अगाडि बढेपछि हामीलाई चाहिँ नि एकदम धेरै माया गर्नुभयो र युथबाट चाहिँ यो उचालिएर यहाँसम्म लग्या हो सुरुमा। र त्यसलाई बिस्तारै युथ मात्र नभएर पाको मान्छेहरू र बच्चा बच्ची अलिकति सानो उमेरकाहरूले पनि पछि चाहिँ नि माया गर्दै अगाडि बढाउन चाहिँ सहायता गर्नुभयो हामीलाई।
तपाईँले भन्नुभयो कि जस्तो अन्जान व्यक्तिसँग एउटा कहिले नचिनेको मान्छेलाई तपाईँको आफ्नो मोबाइल एपमा रिक्वेस्ट पठाएर फेरि गाडी आएर अनि यात्रा गर्दा अलिकति बेला बेला चाहिँ अलिकति असुरक्षित भएको भनेर आलोचना पनि व्यापक भयो।
हजुर हजुर
कतिपय ठाउँमा लुटिएको, कतिपय ठाउँमा चाहिँ महिलाहरूलाई दुर्व्यवहार भएको पठाओ राइडरहरूबाट भन्ने पनि सुनिन्थ्यो।
हजुर हजुर
बिचमा केही मिडियाहरू पनि त्यो कुराहरू विषय उठान भएको थियो।
हजुर
तिनी विषयवस्तुलाई व्यवस्थापन कसरी गर्ने गर्नुहुन्छ, खास गरिकन त्यस्ता समस्याहरूको व्यवस्थापन कसरी हुन्छ?
हजुर। यो चाहिँ अलिकति रमाइलो प्रसङ्ग छ, अलिकति समय लाग्छ होला। पठाउ भन्ने यो शब्द चाहिँ अब पर्यायवाची शब्द जस्तो भयो। बाटोमा उभिएर कसैलाई एप बाहेक पनि लिएर जाने व्यक्तिहरू अफलाइन ट्रिप भन्छौँ हामी, उहाँहरूले पनि आफूलाई म पठाउ हुँ भनेर चाहिँ परिचय दिन थाल्नुभयो।
ए ओके,
धेरै जस्तो चाहिँ नि रेजिस्टर नभएका एपहरू र बाटोमा उभिने व्यक्तिहरूले चाहिँ बदमासी गर्नुहुन्छ र उहाँहरूको कहीँ पनि रेकर्ड नहुने भयो। पठाउमा चाहिँ हामीले हाम्रो राइडरहरू, ट्याक्सी चलाउने क्याप्टेनहरू सबैलाई तालिम दिन्छौँ। त्यो तालिममा चाहिँ हामीले तालिमको दौरान के के गर्न पाउने, के के गर्न नपाउने भन्छौँ र उहाँहरूलाई यस्तो गरेको खण्डमा फौजदारी मुद्दा लाग्यो भने के के सजाय हुन्छ भने हामीले क्लियरली भन्छौँ। र उहाँहरूलाई अर्को पनि हामीले के भन्छौँ भने कस्टमरलाई दुर्व्यवहार, लुटपाट, ठगी गरेको खण्डमा पठाओको मद्दतबाट कस्टमरले चाहिँ मुद्दा हाल्न सक्छ पनि भन्छु। त्यो कारणले पठाओमा चाहिँ यस्तो केसेस एकदम बिरलै आएको छ। हरासमेन्टको केस मलाई थाहा भएसम्म एउटा पनि आएको छैन। अलिकति बढ्ता पैसा चार्ज गरेको छ भने पठाओले कस्टमरलाई फिर्ता गर्छ र कारवाही चाहिँ राइडरलाई गर्छ। त्यही कारण हामी चाहिँ आजको दिनमा नेपालमा भएको सबैभन्दा सेफ यातायात प्रणाली चाहिँ हामी हो।
डिजिटल प्रणाली मध्ये
डिजिटल बाहेक पनि हामी नै हो।
तपाईँहरू चाहिँ अफलाइन सेवा पनि छ?
छैन, हामी अफलाइनमा विश्वास, टेक्नोलोजीको आडमा हामीले देश विकास गर्छौँ भन्ने मान्छेले टेक्नोलोजीलाई छोडेर बाटोमा उभिने त्यसरी चाहिँ हामीले त्यसलाई गर्दैनौँ। हामीले त कारवाही गर्छौँ त्यस्तो।
यो चाहिँ पठाओको राइडरहरू भनेर सामान्य मान्छेले कसरी चिन्ने, के छ केही सङ्केत?
उहाँहरूले चिन्नै पर्दैन, उहाँहरूले एपबाट मात्र गर्ने।
ए ओके।
एपबाट बुक गरेपछि राइडरको नाम, नम्बर र आफ्नो भेहिकलको नम्बर, रेजिस्टर्ड नम्बर आउँछ। उहाँको लोकेसन राइडरका जान्छ, राइडरले उहाँलाई टिप्न आउनुहुन्छ। टिप्न आउँदाखेरि नाम, फोन नम्बर र त्यो भेहिकलको नम्बर जुदाएर मात्र चढ्ने, त्यो मात्र पठाओ। यदि एप बाहेकमा गरिएका सेवाहरू कुनै पनि पठाओ भन्न सकिँदैन।
हजुरको चाहिँ व्यस्त सहर हो जस्तो कलङ्की, कालीमाटी, नयाँ बसपार्क साइडहरूमा प्रायः जसो तपाईँले भने जस्तै पठाओ हो जाने भन्ने बसिरहेको हुन्छन्।
हजुर, हो हो हो,
अब त्यस्तामा चढ्यो भने जिम्मेवारी कम्पनी ल्याउँछ कि ल्याउँदैन?
लिँदैन, त्यो लिँदै लिँदैन। बागमती प्रदेशको यातायात मन्त्रालयले चिठी लेखेर पठाइसकेको छ सबै तालुका अड्डाहरूलाई, यातायात कार्यालय, ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई। त्यस्तो गरेको खण्डमा यातायात जफत गरेर कार्यालयमा बुझाउनु र कारबाही सुरु गर्नु भनेर लेखिसकेको छ।
अहिले चाहिँ टेन्टेटिभ रूपमा तपाईँहरूको नेपालमा कति जति तपाईँहरूको राइडरहरू छन्, क्याप्टेनहरू
दुई पाङ्ग्रेको हकमा 1 लाख चान्चुन 1,20,000को हाराहारीमा रेजिस्टर भइसक्नु भएको छ। त्यसमा 30-40 हजारले चाहिँ नि नियमित रूपमा पठाओ राइड सेवा दिइराख्नुहुन्छ। चार पाङ्ग्रेको हकमा मलाई जहाँसम्म याद छ 9,000 हाराहारी पुगिसकेको छ।
अहिलेसम्म?
हजुर
अनि तपाईँहरू चाहिँ सेवा विस्तार क्रममा अहिले काठमाडौँ बाहिर पनि अलि आक्रामक रूपमा प्रस्तुत भइराख्नु भएको छ र तपाईँहरू जस्तै अरू कम्पनीहरू पनि यो डिजिटल सिस्टमबाट तपाईँको यातायात सेवा दिने, जस्तो अहिले भर्खरै ई ड्राइभ पनि अलिकति आक्रामक रूपमा लुम्बिनी प्रदेशतिर बजार विस्तार गरिरहेको छ होइन?
हजुर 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 हजुर
अरूभन्दा तपाईँहरूको सेवा अलि विश्वसनीय र सस्तो छ कि तपाईँहरू पनि उस्ती उस्ती हो कि?
हजुर। पठाओ चाहिँ आजको दिनमा पाइनियर हो यो सबै सेवाको, र धेरैजनाले चाहिँ हाम्रो सिको गर्नुहुन्छ। हामीले जसरी अगाडि बढाउँछौँ उहाँहरूले त्यही फलो गर्दै आउनु भएको छ। पठाओमा दुई पाङ्ग्रे र चार पाङ्ग्रे मात्र नभई अरू धेरै सेवाहरू छन्, 7-8वटा सेवा छन्, जसमा चार पाङ्ग्रे पनि दुई किसिमको छ काठमाडौँमा। सानो ट्याक्सीदेखि लिएर त्यो इलेक्ट्रिक ठुलो ट्याक्सी दुईटा सेगमेन्ट छँदैछ। पठाओ किन अरूभन्दा भिन्न छ भनेर भन्न पर्दाखेरि हाम्रो टेक्नोलोजी वर्ल्ड क्लास टेक्नोलोजी छ। हामीले प्रविधिमा धेरै नै लगानी गरेका छौँ र अहिले पनि हरेक दिन त्यसमै लगानी हुन्छ। हाम्रो टिम हाराहारी 200 जना चाहिँ पठाओ अफिसभित्र बसेर काम गर्नुहुन्छ, जसले चाहिँ नि हरेक राइड मोनिटर गरेर राख्नुहुन्छ। कल सेन्टर हामीले 24 घन्टा खोलेका छौँ। केही अप्रिय घटना, सानो दुर्घटनाहरू भएको खण्डमा हाम्रो क्विक रेस्पोन्स टिमले तुरुन्त गएर उहाँहरूलाई गर्नुपर्ने सहयोगहरू गर्नुहुन्छ। त्यो अरू कसैले गर्न सक्नु भएको छैन। त्यो सँगसँगै चाहिँ हामी नेपाल सरकारसँग, नेपाल सरकार विभिन्न निकायसँग एकदमै नजिकबाट काम गरिरहेको हुन्छौँ। केही भइहाल्यो भने हाम्रो उहाँहरूसँग चाहिँ एकदम सुमधुर सम्बन्ध छ। त्यही कारण पठाओलाई नेपालभरि माया गर्नुको कारण चाहिँ यिनीहरू नै
अनि यो अलिकति खास गरिकन राइडरहरूलाई बेला बेला चाहिँ ट्राफिक सेक्टरबाट समस्या भयो भन्ने पनि सुनिन्छ। खास गरिकन यो राज्य पक्षबाट कस्ता समस्याहरू सिर्जना भएका छन् त राज्यले के गर्यो भने यो किसिमको व्यापारले अझै बढावा पाउँछ जस्तो लाग्छ?
हो। ट्राफिकले चाहिँ त्यस्तो कहिले पनि दुःख दिनु भएको छैन हामीलाई, पठाओको राइडरहरूलाई वा एपबाट चल्ने राइडरलाई दुःख दिनुहुन्न। ट्राफिकले चाहिँ के गर्नुहुन्छ भने बदमासी गरेर ठगी गरिराख्नु भएका अरू बाटोमा उभिने राइडरहरूलाई चाहिँ हामीले ट्राफिकले चाहिँ समातेर कारवाही गर्नुहुन्छ। त्यो गर्नु पनि पर्ने कुरा हो। त्यो मन्त्रालयबाट चिठी आइसकेको छ। राज्यले हामीलाई, समग्र राज्यले कहिले पनि नराम्रो चाहिँ गर्नु भएको छैन। राज्यले चाहिँ अब एक दुईवटा कुरा उहाँहरूको आफ्नै प्रक्रिया पुऱ्याएर नियमहरू निकालिदियो भने अझै सहज चाहिँ हुने हो। तर राज्यले नराम्रो गर्नुभएको छैन। पहिला एक दुईचोटि बन्द गराउन कोसिस गर्नुभएको थियो, त्यो चाहिँ नि तात्कालीन
सरकारले सूचना निकालेर तपाईँको पठाओ टोटलहरू नेपालमा प्रतिबन्ध लगाउने भन्ने पनि आएको थियो होइन?
हजुर हजुर हजुर, त्यो त त्यो तुरुन्तै उहाँहरूले चाहिँ अब यो नगर्ने, हामी नियम बनाउँछौँ भनेर पनि फेरि अगाडि बढ्नु चाहिँ भयो।
ए, त्यसले चाहिँ अलिकति मान्छेहरूमा यो अवैधानिक रहेछ कि भन्ने किसिमको म्यासेज पनि गइरहेको थियो होइन?
हो हो हो। सुरुमा ट्याक्सी चालकको सङ्घहरूले चाहिँ बुझ्नु भएन कि पठाउमा उहाँहरू आबद्ध भयो भने उहाँहरूलाई काम गर्न सजिलो हुन्छ, आम्दानी धेरै हुन्छ भनेर। पछि उहाँहरूले बुझ्न थाल्नु भएपछि अहिले त हाराहारी सबैजना पठाउमै आबद्ध हुनुहुन्छ, उहाँहरूको पदाधिकारीहरू पनि पठाउ नै चलाउनुहुन्छ र अहिले हामीलाई उहाँहरूले पनि दुःख दिनुभएको छैन। मुद्दा पनि हाल्नुभयो, मुद्दा उहाँहरू हार्नु पनि भयो र बन्द गराउनको लागि पाटन उच्च अदालतले पठाउ बन्द गर्न पाउँदैन, बरु नियम बनाउनु पर्छ भने बनाउनु भनेर आदेश पनि दिएको आज सायद 4-5 वर्षै भइसक्यो।
ओके, अहिले चाहिँ तपाईँहरू यसलाई चाहिँ नेपालको कुन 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 जिल्लाहरूमा यसको सेवा विस्तार गर्नुभएको छ एउटा, दोस्रो चाहिँ खास पठुवामा रजिस्टर्ड हुनको लागि कस्ता कस्ता व्यक्तिहरूले के के प्रक्रिया अपनाएर तपाईँहरूसँग आबद्धता प्राप्त गर्न सक्छन्, सदस्यता प्राप्त गर्न सक्छन्?
हजुर हजुर हजुर। हामी नेपालको सातै प्रदेशमा छौँ, सातै प्रदेशका ठुला सहरहरू झन्डै झन्डै छोइसकेका छौँ र यो हरेक हप्ता बढ्दै गइरहेछ। अहिले सायद 22-23 वटा सहरमा हामी एक्टिभ भइसक्यौँ। यो आउने 5-6 महिनामा त्यो 30-32 वटा सहरमै पुग्नेवाला छौँ। आबद्ध हुनको लागि पठाउको कल सेन्टरको हाम्रो हटलाइन छ। हटलाइनमा फोन गऱ्यो भने त्यहाँनिर सबै राम्रोसँग बुझाइदिनुहुन्छ के के कागजपत्र चाहिने भनेर। छोटकरीमा भन्नु पर्दाखेरि रिन्यू गरिएको आफ्नो साधन चाहियो, भ्यालिड लाइसेन्स चाहियो र इन्सुरेन्स चाहियो। त्यसपछि उहाँहरूले त्यो कागजपत्रहरू अपलोड गरेर त्यो भेरिफाई भएपछि उहाँहरूलाई तालिम पनि दिइन्छ। कोभिड अगाडिसम्म हामीले क्लासरुममै तालिम दिन्थ्यौँ, अहिले कोभिड पछि चाहिँ नि हामीले अनलाइनमा गएको छौँ। त्यो तालिम लिएपछि उहाँहरूको सानो एक्जाम पनि लिन्छौँ, कतिको बुझ्नु भएको छ भनेर।
ए ओके,
त्यो बुझेपछि उहाँहरूलाई एक्टिभ गर्छौँ र एक्टिभ गरेपछि उहाँहरूले तुरुन्तै राइड सेयर गर्न सक्नुहुन्छ।
त्यस बापत चाहिँ त्यो सदस्यले कम्पनीलाई वार्षिक अथवा मासिक रूपमा सदस्य शुल्क तिर्नुपर्ने?
हजुर, मासिक पनि पर्दैन, उहाँहरूले चाहिँ कमिसन उहाँहरूको आम्दानीबाट मात्र तिर्नुपर्छ। उहाँहरूलाई हामीले वर्षको यति लिन्छौँ भन्ने हुँदैन, उहाँहरूले गर्नु भएन के पनि दिनु पर्दैन।
ओके
तर उहाँहरूले कमाएको पैसा हामीलाई 20% इन्क्लुडिङ भ्याट, त्यसमा गभर्मेन्टलाई तिर्ने भ्याट तिर्नुहुन्छ र त्यसबाट चाहिँ हामी कम्पनी चलाउँछौँ।
ओके, हामीले केही पठाओ कुरा गऱ्यौँ। अब अलिकति थोरै तपाईँहरू चाहिँ यो अलिकति बेसिकल्ली स्टार्टअप बिजनेसमा अलिक बढी जोड दिइराख्नु भएको छ।
हजुर
मूलत नेपालमा चाहिँ एक किसिमले अलि उद्यमशीलता पनि छैन, व्यापार व्यवसाय पनि छैन भनेर मान्छेहरू चाहिँ धेरै युवा पुस्ताहरू विदेशी रहेको अवस्थामा तपाईँहरू चाहिँ नयाँ नयाँ सोचको साथ, नयाँ एउटा प्लानको साथ चाहिँ काम गरिराख्नु, जस्तो पठाओलाई यहाँ लन्च गर्नु, त्यसको देखा सिकेर अलिक धेरैले सुरुवात पनि गरिरहेका छन्, धेरै मान्छेहरूलाई रोजगारी पनि भइरहेको छ।
हजुर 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 हजुर
यो स्टार्टअप बिजनेसको नीति सरकारले लन्च गरिरहँदा यसले चाहिँ युवा पुस्तालाई कस्तो किसिमको प्रभाव र हौसला प्रदान गरे जस्तो तपाईँलाई अनुभूति के, या अलिकति हरासमेन्ट गरे जस्तो लाग्छ कि झन् पछाडि डोमिनेसन गरे जस्तो लाग्छ कि हौसला उत्साह प्रदान गरे जस्तो लाग्छ, के छ तपाईँको अनुभूति?
हजुर। यो मिक्स फिलिङ्स हजुर। अब सरकारले बनाउने नीति चाहिँ जहिले पनि तिनवटा समूहलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। एक, सरकारले त्यसबाट कमाउनु पर्ने कर। दुई, त्यो सेवाबाट लाभान्वित हुने कन्ज्युमर र सेवा दिने सेवा प्रदायक, यो तिनजनालाई नै विन विन सिचुएसन बनाउने नीति बन्नुपर्छ। हालसालैको सरकारको नीति चाहिँ अलिकति भर्ता म ट्याक्स उठाउनलाई मात्र नीति बनाउँछु भने जस्तो चाहिँ हामीले चाहिँ त्यसरी फिल गरिरहेको छ। त्यो सायद परिवर्तन पनि हुन्छ होला। स्टार्टअपको हकमा चाहिँ धेरैजनाले स्टार्टअप भनेको नबुझेर अपव्याख्या गर्दै नीति बनाउनपट्टि लाग्नु भएको चाहिँ छ। त्यसलाई चाहिँ हामीले करेक्ट गर्नै पर्छ, न त धेरै युवाहरूलाई चाहिँ गाह्रो हुन्छ आउने दिनहरूमा काम गर्नु।
नेपालमा तपाईँको अनुभूतिले चाहिँ कस्ता कस्ता बिजनेसहरू सुरुवात गर्यो भने त्यो चाहिँ सस्टेन हुन्छ जस्तो लाग्छ?
भूगोल केन्द्रित, माटोले जे माग्छ र त्यहाँ माटोले मागेको एउटा प्रब्लमलाई सल्भ गर्न सक्यो भने गर्न सकिन्छ। अहिलेको युवामा यति जोस छ नेपालमा, मैले भेट्ने मौका पाइरहेको।
अझ त्यसलाई सरल भाषामा भन्नुहोस्, तपाईँको त्यो माटोले जे माग्छ भने त अलिकति यो राजनीतिक भाषा भयो होइन? अलि सरल भाषामा खास गरिकन पाल्पाको मान्छेले के उद्यमशीलता सुरु गर्यो भने त्यहाँको युवाहरू केन्द्रित, तपाईँ अलिकति युवाहरूको लागि पनि प्रेरणाको स्रोत भएको हुनाले के गर्यो भने चाहिँ ड्युरेबल हुन्छ, ताकि त्यो चाहिँ पछि फेरि यो तपाईँको लसमा जान नपर्ने, सङ्कटमा जान नपर्ने।
हजुर हजुर। हजुर हजुर
अहिलेको यो फेरि इकोनोमिक रिसेसनको अवस्थामा कुन बिजनेसमा हात हाल्यो भने बेटर होला जस्तो लाग्छ?
हजुर
युवा पुस्ताहरूलाई के सजेसन दिन चाहनुहुन्छ, कस्तो किसिमको बिजनेस प्लान बनाउने भन्ने तपाईँको सजेसन के छ खास?
हजुर। अघि हामीले सानो गफ यो सुरु गर्नु अगाडि लुम्बिनीमा पर्यटन के गर्न सकिन्छ भनेर भन्नुभएको थियो। अनि त्यसमा चाहिँ चिनिया पर्यटकको एउटा प्रब्लम छ जहाँ चाहिँ दोभाषीहरूको कमी छ भनेर भन्नुभयो। कुनै युवाले एआईको माध्यमबाट तुरुन्तै दोभाषी गर्न सक्ने एप बनायो भने सजिलो हुन्थ्यो। अनि त्यसबाट त्यो टुरिस्टले चाहिँ नि दैनिक यति पैसा तिर्ने वा हरेकचोटि प्रयोग गर्दा यति पैसा तिर्ने भनेर त गर्न सक्थ्यो। सो यहाँ भएको यो लुम्बिनीमै भएको एउटा सानो प्रब्लमलाई हामीले सल्भ गर्न सक्यौँ र यहाँ आउने लाखौँ पर्यटकले त्यसलाई प्रयोग गरेर त्यसबाट आम्दानी कमाउनु पनि त एउटा प्रब्लम सल्भ गरेर त्यसलाई चाहिँ नि उद्यमको हिसाबले लान सक्ने। त्यही कारण यो यहाँको माटोले के माग्यो भन्दाखेरि चाइनिज टुरिस्टलाई अलि सहजै ल्याउनु लान मिल्ने। त्यस्तै पाल्पामा के होला, मैले त्यहाँ गएर हेरेको छुइनँ, तर त्यहाँको के होला, त्यहाँको ढाकालाई चाहिँ नि इन्टरनेसनल लेभलमा मार्केट गर्न सक्ने कुनै ड्रप सिपिङ गर्न सक्नुभयो भने त्यो बेच्न सक्नुहुन्छ। गुल्मीमा चाहिँ त्यो चिया पकाउने हुन्छ, हजुर, त्यसलाई अझै राम्रोसँग विदेशीले लाने प्याकेज गरेर बेच्न सक्यो भने त्यो जहाँ पनि केही न केही प्रब्लम हुन्छ त्यसलाई खालि सल्भ गर्नु र त्यो सल्भ गर्दाखेरि चाहिँ नि अलिक भिन्न सोच र अलिकति टेक्नोलोजी मिसायो भने त्यही हो स्टार्टअप।
कफी। ओके, अहिले तपाईँहरूको चाहिँ खास गरिकन अलि अब यो स्टार्टअप बिजनेसको लागि चाहिँ ब्याङ्किङ सेक्टरको सहकार्य कस्तो छ?
नेपालको ब्याङ्क चाहिँ नि खालि पैसा लिने र दिनेमा मात्रै केन्द्रित हुनुभयो। ब्याङ्कसँगको म
तर राज्यले चाहिँ राष्ट्र ब्याङ्कले निर्देशन जारी गरिरहेको छ स्टार्टअप बिजनेसलाई चाहिँ तपाईँको बिना धितो ऋण दिने प्लान हेरेर भन्ने पनि छ नि त।
हजुर हजुर
फेरि
हजुर, तर कसैले पाएको छ जस्तो मलाई लाग्दैन।
तपाईँहरू त्यसको लागि चाहिँ एप्रोच गर्नुभएको छैन?
हामीले त लगानी भित्राउन सक्यो, हामी त लक्की भयौँ भन्छु। सानसाना 2 लाख 5 लाख पुँजी भएका स्टार्टअपहरूलाई चाहिँ नि अहिले आइरहेको इ कमर्स बिलले मार्छ।
ओके,
त्यो इ कमर्स बिल यसरी नै पास भएको खण्डमा त्यो स्टार्टअप मरेपछि त्यति नै ऋण दिने कम्पनीहरू नै नभएपछि ब्याङ्कमा त्यो को लिन जाने? त्यही कारण नीतिमै अलिकति मैले चाहिँ के भन्दै हिँड्छु भने एउटा स्यान्डबक्स पोलिसी चाहियो। स्टार्टअप गर्नेलाई चाहिँ माफ गर्न सक्नु पर्यो त्यो 2-3 वर्ष बच्चाहरूलाई त्यो बालुवामा खेल्न दिन्छ, लड्यो भने पनि उसलाई दुख्दैन भनेर त्यस्तो पोलिसी लिएर आयो भने 2-3 वर्षपछि उहाँहरूले सिक्दै गएर नचल्नेहरू बन्द हुन्छ। कति त वाहियातको स्टार्टअप पनि छ नेपालमा, स्टार्टअप गर्छु भनेर गर्ने व्यक्तिहरू नेपालमा कमी छैन, तर कति चाहिँ साँच्चीकै राम्रो स्टार्टअपहरू छ। त्यो स्यान्डबक्स पोलिसी भयो भने 100मा 80-90 वटा बन्द हुन्छ वाहियातकाहरू, तर त्यो 20 वटाले चाहिँ संसारभरि नै बढ्न सक्ने एउटा क्षमता पनि राख्छ। गभर्मेन्टले त्यो सुरुमै बन्द गरिदियो भने नेपालको चाहिँ माथि जान्छ स्टार्टअप कल्चर।
तपाईँको चाहिँ विदेशी प्रविधि र विदेशी लगानी सहितको जुन पठाओ बिजनेस सुरुवात गरेपछि अब यसले एक किसिमको हौसला पनि प्रदान गरेको होला।
हजुर हजुर,
अब थप नेपालमा कस्तो किसिमको गर्न सकिन्छ, त्यस्तो फर्दर केही प्लानहरू छ कि?
हामीलाई अब म र मेरो टिमले चाहिँ नि अब नेपालको अघि मैले भने जस्तो माटोले के मागेको छ भन्दाखेरि हामीसँग चाहिँ नि विद्युत अब अर्को 10 वर्षमा सरप्लसमा जाँदैछ। हाम्रो ट्रेड डेफिसिट सबभन्दा ठुलो चाहिँ नि इन्धनमा छ। अब बिस्तारै सबै हामीले इलेक्ट्रिकमा लिएर जानुपर्छ भनेर हामीले होमवर्क गरिरहेछौँ, स्याम्पलहरू मगाइरहेछौँ, त्यसलाई राइट सेयरिङमा राखेर कसरी यो समस्या चाहिँ समाधान गर्ने भनेर हामीले गरिरहेछौँ। सायद यदि भाग्यमा लेखा छ, भगवानको कृपा छ भने चाहिँ हामीले नेपालमा दसौँ हजार भेहिकललाई चाहिँ नि विस्थापित गरेर इलेक्ट्रिक भेहिकलबाट यही सेवा दिन सक्छौँ र त्यो चाहिँ नि नेपालको लागि एकदमै लङ टर्ममा फाइदा हुने कुरा हुन्छ।
भनेपछि तपाईँहरू चाहिँ इलेक्ट्रिक भेहिकल सर्भिसतिर बढी केन्द्रीकृत योजना बनाउँदै हुनुहुन्छ।
हजुर, अस्ति भर्खरै हामीले कार प्लस लन्च गर्यौँ जहाँ चाहिँ ओन्ली इलेक्ट्रिक भेहिकल भनेर लन्च गरेका छौँ। त्यस्तै अब 2 पाङ्ग्रेमा इलेक्ट्रिक भेहिकल ल्याउने, 3 पाङ्ग्रेमा इलेक्ट्रिक भेहिकल ल्याउने र त्यसलाई अगाडि बढाउने चाहिँ हाम्रो लङ टर्म प्लान छ। सायद लङ टर्म पनि नभने 1-2 वर्षभित्रै यो चाहिँ मच्योरै हुन्छ होला।
अनि अस्ति भर्खर काठमाडौँमा सम्पन्न चाहिँ लगानी सम्मेलनमा अब तपाईँको मोरङमै चिनिया सहभागितामा चाहिँ तपाईँको गाडीहरूको निर्माण गर्ने पनि भनिएको छ।
हजुर हजुर
अब बाहिरबाट आयात गर्दा त इभी भ्यानहरूमा अलिक बढी कर ट्याक्सेसहरूको प्रब्लम पनि देखियो।
हजुर,
त्यो चाहिँ नेपालमै उत्पादन गर्न सम्भव छ कि बाहिरबाट? तपाईँहरूको खास प्लानिङ के हो?
नेपालमा उत्पादन गर्नको लागि गर्न सके त सबभन्दा राम्रो। 2-3 वटा मात्र प्रब्लम चाहिँ यहाँ काम गर्ने भन्दा राजनीति गर्ने बढ्ता हुन्छ। कुनै पनि एउटा कम्पनी खुल्यो भने त्यो कम्पनीमा पहिलो सामान उसको निस्किनु अगाडि दुई तिनवटा युनियन निस्किसक्छ र युनियनको काम भनेको दुःख दिने मात्र जस्तो देखिन्छ। युनियन भनेको त कलेक्टिभ बार्गेनिङ गर्ने कुरा हो। त्यही गरेर चाहिँ नि मलाई जहाँसम्म लाग्छ स्प्रिङवुड भन्ने एउटा राम्रो लुगा बनाउने कम्पनीले जन फ्लेयर स्प्रिङवुड नेपालै छोडेर पनि गयो, युनियन फेस गर्नु नसकेर। यदि त्यस्तो हुने हो भने चाहिँ नेपालमा काम लगानी के पनि नगरे हुन्छ। इन्डियामा पनि हामीले सायद दुई तिनवटा ठुल्ठुलो इन्डस्ट्रीहरू चाहिँ युनियनको प्रब्लमले बन्द भएको देखाएको छौँ। तर त्यो युनियनको प्रब्लम सल्भ भयो भने, युनियनले चाहिँ कलेक्टिभ बार्गेनिङ, पोलिटिक्स होइन कि कलेक्टिभ बार्गेनिङको लागि मात्र युज हुने हो भने नेपालमा क्षमता गर्न सक्ने चाहिँ धेरै नै छ। तर जहाँ पनि राजनीति घुसेपछि अनि बिग्रिन्छ कुरा चाहिँ।
अहिले के छ तपाईँलाई पनि अलिकति एक किसिमले सफल व्यवसायी भएको हुनाले अलिक पोलिटिकल पार्टिजका लिडरहरूसँग पनि सम्पर्क अलिक बढी हेमचिम बढेको होला नि?
हजुर, त्यस्तो त छैन। मैले पर्सनल्ली मलाई चिन्ने पर्सनल्ली चाहिँ दुई चारजना जसलाई चाहिँ मैले पठाउभन्दा अगाडिदेखि चिनेको नेता र उहाँहरूको सहयात्रीहरूले उहाँहरूले चिनाएर चिनेकोहरू चाहिँ हो। तर म यति कुरा भन्न सक्छु कि नेपालका अहिलेका भूतपूर्व प्रधानमन्त्रीहरूमध्ये सायद एकजनालाई एउटा प्यानलमा हामी सँगै भएर उहाँले मलाई नामबाट चिन्नुहुन्छ होला, अरूलाई मैले फेस टु फेस भेटा पनि छैन। किन हामी काममा विश्वास गर्ने, यो पोलिटिकल लबिङतिर लाग्यो भने बिस्तारै गाह्रो हुन्छ। र अहिलेको हाम्रो टप लेभलको नेताहरूले चाहिँ स्टार्टअप भनेर खासै बुझ्नु पनि हुन्न, बुझाउन अलिक गाह्रै हुन्छ उहाँहरू। युवा नेताहरूले बुझ्दै जानुहुन्छ, सायद अर्को 5-10 वर्षमा चाहिँ उहाँहरूलाई बुझाउन पनि सजिलो हुन्छ र गएर भेट्न पनि सजिलो हुन्छ होला।
यो अघि पनि तपाईँले भन्नुभयो जस्तो कि सरकारले चाहिँ नीति लियो स्टार्टअप बिजनेसको, तर अहिलेसम्म कसैले पाएको छैन। यो नपाउनुको खास मूल कारण चाहिँ कुनै प्लानिङ नभएर हो कि जसले प्रपोजल पेस गर्छ, यो प्रपोजल पेस गरेर पनि नपाएको हो कि के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो दुई तिनचोटि स्टार्टअप ग्रान्टको लागि मलाई याद भए अनुसार लकडाउनको बेलामा दुईचोटि, अहिले फेरि आउँदैछ भन्ने सुनेको छु मैले। तिनचोटि सरकारले कल गरिसकेको छ।
हो।
हरेकचोटि कल गर्दा कसै न कसैले मुद्दा हाल्छ र त्यो जुन चाहिँ पैसा जानुपर्ने बन्द हुन्छ। त्यसमा मैले दुईवटा पाटो देख्छु। एक, आरिसे बानी, यो स्टार्टअपको व्यक्तिहरूको आरिसे बानीले उहाँहरूले नपाउनु भएको छैन मुद्दा हाल्ने एक पाटा छ भने, दोस्रो चाहिँ नि त्यो दिने व्यक्तिले कति चाहिँ आफ्नो भेस्टेड इन्ट्रेस्टमा कम्पनी छानेर पनि दिइरहेको चाहिँ देखिएको छ। त्यहाँनिर मेरो पार्टीको मान्छे उसको पार्टीको मान्छे भनेर भागभन्डा पनि भएको देखिन्छ, त्यो क्लियरली देखिन्छ। र कतिले चाहिँ रिसले, कम्पिटिसनले पायो भने चाहिँ रिसले मुद्दा हालेर त्यो खारेज भएको पनि देखिएको छ। त्यो कारण पनि हुनसक्छ यो अहिले स्टार्टअपलाई चाहिँ माथि उठाउन गाह्रो भएको छ।
अब चाहिँ सरकारले चाहिँ बजेट बनाउने तयारी पनि गरिरहेको छ, खास गरिकन उद्यमशीलतालाई केन्द्रित गरेर युवा उद्यमीहरू उत्पादन गर्न, उद्यमशीलतालाई बढी प्रमोदन गर्न। हिजो मात्रै पनि राष्ट्रपतिले काठमाडौँमा एउटा कार्यक्रममा भन्दै हुन्थ्यो, नेपालको विकासको आधार भनेकै उद्यमशीलता भनेर भनिराख्नु भएको थियो। यी सबै कुराहरूलाई समेट्दै जानलाई चाहिँ राज्यले बजेटमै कस्तो किसिमको नीति लियो भने युवाहरूलाई बढी प्रोत्साहन होला, स्टार्टअप बिजनेसहरू चाहिँ डेभलप भएर जालान् जस्तो लाग्छ।
हजुर
तपाईँको के छ सजेसन गभर्मेन्टलाई यो टेलिभिजन मार्फत के सजेसन दिन्छ?
सर, सानो एउटा इक्जाम्पल दिन्छु। मलाई एउटा सानो स्टार्टअप सुरु गर्नु पऱ्यो भने मसँग पुँजी 1-2 लाख मात्रै हुन्छ, जसमा चाहिँ 50-60 हजार चाहिँ कम्पनी रेजिस्टर गर्नमै सकिन्छ।
हो,
र मेरो एक तिहाई पुँजी चाहिँ मैले कम्पनी रेजिस्टर गर्नलाई सकेँ भने र मैले कसरी चाहिँ कम्पनी बढाउने? त्यही कारण मैले अहिले स्यान्डबक्स पोलिसी चाहिन्छ उहाँहरूलाई चाहिँ, तिमी अहिले पैसा नतिर, कम्पनी 3 वर्ष टिकायो भने तिमी तिर भनेर त्यति चाहिँ नि ठुलो मुटु चाहिँ त्यति ठुलो बनाउनु पर्यो सरकारले। आज एउटा स्टार्टअप सुरु गर्नुपर्ने व्यक्तिले कति ठाउँमा रेजिस्टर गर्नुपर्छ भन्दा कम्पनी रेजिस्टरको कार्यालय, उद्योग विभाग, वडा वडा, नगरपालिका सबै ठाउँमा गर्दा गर्दै उहाँहरूको त्यो जुन चाहिँ र नेपालको सरकारी कार्यालयमा छिरेपछि काम सजिलोसँग हुँदैन। त्यो जुन चाहिँ म जुनुन लिएर म एउटा कुनै ठुलो काम गर्छु भनेर आएको 12 पास गरेको एउटा भाइ बहिनीले त्यो भोगे पैसा भयो भर म यो पैसा लिएर विदेशमा अप्लाई गर्छु, विदेश जान्छु भन्नेमा पारिदिएको छ।
यो यस्तो तितो अनुभव हजुरले बेहोर्नु भएको छ?
धेरैचोटि
एउटा कुनै त्यस्तो तितो अनुभव सेयरिङ गर्नुहोस् न।
अब कागजपत्र पुगेन भनेर त्यही कागजपत्र 3 चोटि 4 चोटि लिएर गएको अनुभवहरू कमी त्यस्तो सबैजनाको छ नेपालमा, हरेक ठाउँमा छ। चिनेको मान्छे छ भने त्यही काम आधी घन्टामा हुन्छ, नचिनेको छ भने पनि त्यो 3-4 दिनसम्म ढिलो हुने, कहिलेकाहीँ हाकिम मिटिङमा जानु हुने, छुट्टीमा गएपछि कामै सरकारी कार्यालय बन्द हुने।
सोच फोर्स चाहियो।
त्यो नभइकन नेपालमा चाहिँ सजिलो छैन। तर सायद अब यसलाई पनि प्रविधिमा ढाल्ने भनेको छ गभर्मेन्टले, त्यो भएपछि सजिलो चाहिँ हुन्छ होला।
सबै यो कुरा चाहिँ तपाईँहरूले जस्तो यातायातको डिजिटल सिस्टमबाट दिनुभएको छ सेवा, त्यस्तै यो तपाईँको गभर्मेन्ट रजिस्टरदेखि लिएर जे जे डकुमेन्टेसनको काम पनि अनलाइन भइदियो भने यो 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 तपाईँको अडचनहरू हट्छ होला।
हजुर हजुर हट्छ। त्यही कारण हामीले चाहिँ प्रविधिमा विश्वास गर्नु पर्यो, युवामा विश्वास गर्नु पर्यो। युवा पनि फेरि सबै ठाउँमा, यो खालि बिजनेसमा मात्र होइन कि गभर्मेन्ट अफिसियलमा पनि युवाहरूलाई सँग काम गर्न सजिलो। अलिक पाएकोसँग गयो भने उसले कुरा बुझ्दै नबुझ्ने, बुझ्दै नबुझ्ने। राजनीतिमा पनि त्यही छ। मैले गएर केही कुरा प्रस्ताउन पऱ्यो भने युवा नेतालाई भन्न धेरै सजिलो, अलिक पाएको नेतालाई भन्नु पऱ्यो भने पाएको नेताले फेसबुक बाहेक केही पनि बुझ्दै नबुझ्ने। जहाँ पनि प्रविधिलाई अगाडि बढाउनु चाहिँ युवा नै चाहिने रहेछ भन्ने देखिएको छ।
अब तपाईँहरू चाहिँ यो काम गरिरहँदा अघि पनि आयो, अब यो पठाओको अतिरिक्त अरू कुनै नयाँ प्लान? त्यो एउटा चाहिँ इभीको त गर्न सुरुवात गर्नुभयो, त्यसको अतिरिक्त अरू बाहिरी खास गरिकन नेपालमा एउटा जरुरी देखिएको स्थानीयलाई साथसाथ ल्याउँदै नयाँ नयाँ उद्यमशीलता गऱ्यो भने बेटर हुन्छ भनेर धेरै सुझाव दिने गरेका छन्, खास गरिकन पोलिसी मेकरले होइन।
हामीले पे हजुर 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 हजुर
तपाईँहरू पनि जस्तो अमेरिकन कम्पनीको एफडिआई लिएर नेपालमा काम गरिराख्नु भएको छ पठाओ, एउटा सक्सेस पनि हो यो।
हजुर हजुर हजुर।
त्यस्तो किसिमको अरू चाहिँ विदेशी त्यस्तो भित्राउन सक्ने त्यस्तो सम्भावनाहरू के छ त्यस्तो चेन बिजनेसहरूमा
सम्भावना त नेपालमा धेरै नै छ, तर कहाँनिर गएर त्यो सम्भावनालाई चलाउने भन्ने कुरा। अहिले जस्तो मैले भने सायद यो कसैले एआई इनेबल्ड यो ट्रान्सलेसन एप नेपालको लागि बनायो भने त्यसमा लगानी भित्राउन गाह्रो हुन्छ जस्तो लाग्छ। 10 लाख टुरिस्ट आउँछ, चाहिँ 2-3 लाखले मात्र हरेक वर्ष त्यो चलायो भने पनि त्यसबाट चाहिँ नि राम्रो आम्दानी हुनुपर्छ।
प्रतिफल आउँछ?
हजुर, अनि त्यो प्रतिफल आउने देखेपछि विदेशीले लगानी नगर्ने त्यो कुरा भयो एउटा कुरा। अर्को चाहिँ नि सायद त्यो गर्नको लागि विदेशी लगानी पनि नचाहिन सक्छ। त्यो 4-5 जना आइटीका स्टुडेन्टहरूले अलिकति मेहनत गरेर बनायो भने त्यो 6-8 महिनामा बन्ने कुरा हो। अहिले एउटा भाषाबाट सुरु गर्ने र बिस्तारै भाषा थप्दै जाने, माग अनुसार भाषा थप्दै गयो भने त्यो नेपालमा मात्र नभएर त्यो विदेशमा पठाउन पनि सकिन्छ। त्यही कारण यहाँ मलाई सम्भावनाको कमी चाहिँ लाग्दैन, खालि मान्छेले अठोट र मेहनत चाहिँ गर्नु पर्यो।
अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ नेपालको यो वर्तमान परिवेश लगानीको लागि कस्तो देख्नुहुन्छ?
यति धेरै सम्भावना छ अहिले नेपालमा, बुद्धि पुऱ्याउने भने लगानी गर्ने समय चाहिँ अहिले हो। अनि सबै कुरा सस्तो भएको बेला लगानी गर्न सजिलो हुन्छ। जब सबै कुरा महँगो भएपछि त लगानी गर्ने ठाउँ नै हुँदैन। सायद अहिले लगानी गर्नुभयो भने प्रतिफल चाहिँ 2-3 वर्षमा निस्किन सुरु हुन्छ, त्यो चाहिँ गर्न सकिन्छ।
तपाईँले के के आधारले चाहिँ नेपालमा अहिले लगानीको समय हो भन्नुहुन्छ, आधार के देख्नुहुन्छ? तपाईँ चाहिँ अलिकति टुरिज्म म्यानेजमेन्टको स्टुडेन्ट भएको हिसाबले पनि तपाईँको के के तपाईँको यो दृष्टिले के देखिरहेको छ कि नेपालमा अहिले यो टाइम चाहिँ लगानीको टाइम हो भन्नु?
अहिले हजुर अहिले रिसेसन चलिरहेको छ, रिसेसनमा लगानी गरेन भने हजुर,
यो मैले किन जोड्दैछु भने यहाँ नेपालका ठुला ठुला उद्योगीहरू चाहिँ नेपालमा धराशायी भयो भनेर अहिले विदेश पलायन भइरहेछन्, तर चाहिँ नेपालमा तपाईँले अहिले सबैभन्दा उपयुक्त समय भन्नुहुन्छ।
किन त्यो उद्योगीहरू चाहिँ नि, मैले नि उद्योगीहरूसँग अन्तर्क्रिया गर्नुपर्ने ठाउँ, उहाँहरूको मेन्टालिटी चाहिँ के छ भने मैले आज 1 रुपियाँ लगानी गरेँ भने 15 दिनमा त्यो 2 रुपियाँ हुनुपर्छ भन्ने मेन्टालिटी छ। त्यही कारण नेपालमा चाहिँ नयाँ टेक्नोलोजी के पनि निस्किन सकेन। त्यो हातमा गन्न मिल्ने 8-10 वटा कम्पनी बाहेक के पनि निस्केन। यहाँको सबै ट्रेडर वा म्यानुफ्याक्चरर मात्रै भयो, त्यसरी देश बन्दैन। ट्रेडरले त देशै बनाउँदैन। नेपाल बन्न सक्ने भने टेक्नोलोजीबाट मात्रै हो। आज किन सजिलो किन उपयुक्त भनेर भन्दा रिसेसन चल्दाखेरि कस्ट प्राइस सबैको घट्दै जान्छ, किन डिमान्ड छैन, सस्तोमा बेचिरहेछ सबै, कसैले आफ्नो पौरख सस्तोमा बेचिरहेछ भने त्यो बेला किनेर लगानी गर्यो भने जब रिसेसन सकिन्छ आफूले बनाएको प्रडक्ट मार्केटमा लगेर बेच्दाखेरि चाहिँ महँगोमा बेच्न सकिन्छ। त्यो कारण त्यही कारण म चाहिँ यो रिसेसन सुरु भएपछि सबभन्दा धेरै मैले चाहिँ लगानी यो रिसेसन पछि गरिरहेको छु,
ए
पर्सनल लगानी।
यति बेला चाहिँ लगानीलाई उपयुक्त समय हो भन्ने तपाईँको आङ्कलन हो।
हजुर, अझै अहिले त गभर्मेन्टले लगानी गरेको खण्डमा कुनै नयाँ कम्पनीहरू सुरु गर्यो भने 4-5 वर्षलाई म ट्याक्स डिस्काउन्ट दिन्छु भन्न सक्नुपर्ने दुई तिनवटा कारण। रिसेसन हुनुको प्रमुख कारण भनेको मान्छेलाई पैसा खर्च गर्ने आँट नहुनु हो। त्यो खर्च गर्ने आँट बनाउनु त गभर्मेन्टको जिम्मा हो। त्यो गभर्मेन्टले पैसा खर्च गर भन्न सक्नुपर्छ। त्यो पैसाको त आज मैले ब्याङ्कबाट 100 रुपियाँ लिएँ, मैले हजुरलाई 90 दिएँ भने मैले 100को भ्यालु युज गरेँ, हजुरले 90को युज गर्नु पाउँछ। त्यो ब्याङ्कको 100 रुपियाँ 190 रुपियाँ हुनु, हजुरले फेरि त्यसलाई अरू ठाउँमा युज गर्दै गएपछि त्यो भ्याल्यु बढ्दै जाने हो।
अब ब्याङ्कमै लगेर राख्थ्यो, कसैले खर्च गरेन भने त्यसको भ्यालु त त्यो जति नोटमा प्रिन्ट भएको छ त्यति मात्रै हुने भयो। त्यहाँदेखि गभर्मेन्टले पनि दिनुपर्छ। र अहिले सबै कुरा सस्तो भयो भएर कसैले एग्रिटेक गर्न लाग्छ भने पहिला 30 लाख रुपियाँ कट्ठा भन्ने जग्गा अहिले 8-10 लाख रुपियाँ कट्ठामा बिक्री भइरहेछ। किन्न पायो नि त जग्गा त त्यति नै हो। भोलिको दिनमा भाउ पनि बढ्ला, तर उसले सस्तोमा पाएको छ आज त्यही जग्गा। र त्यहाँनिर उहाँहरूले यो कृषिमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। त्यही कारण लगानी गर्ने समय चाहिँ सबैभन्दा उपयुक्त चाहिँ अहिले हो।
ओके, तपाईँले समय दिनुभयो।
हजुर।
हामी चाहिँ समयको पाबन्दीले गर्दा अब कार्यक्रम अन्तिम अन्तिममा छौँ।
हजुर।
र अन्तिममा चाहिँ फेरि पनि तपाईँले यो पठाओ सेवा सँगसँगै यो सुरुवात गरिराख्नु भएको छ र इभी सेवालाई पनि तपाईँहरूले इलेक्ट्रिक भ्यानलाई चाहिँ नेपालमा लन्चिङ गर्ने कि भन्ने एउटा प्लानिङ गरिराख्नु भएको छ।
हजुर। हजुर।
त्यो पनि तपाईँहरूको सफलताको शुभकामना सहित समय दिनुभयो, यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
धेरै बिदा हुन चाहन्छु।
हजुर, नमस्ते।
नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीले खास गरिकन नेपालमा पठाओ सेवा भित्राउने असीम मान सिंह बस्नेतसँग केही कुराकानी गऱ्यौँ। यो आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? तपाईँहरूले चाहिँ यो कार्यक्रम अहिले प्रत्यक्ष रूपमा समता टेलिभिजन र समता टेलिभिजनको सामाजिक सञ्जाल मार्फत पनि हेरिराख्नु भएको छ। तपाईँले आफ्नो प्रतिक्रिया हामीलाई जनाउन सक्नुहुन्छ। यदि तपाईँहरू टेलिभिजन सेटमा पूर्वको मेचीदेखि पश्चिमको कालीसम्म, उत्तरको मुस्ताङदेखि दक्षिणको मर्सवारसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ। त्यसको लागि samatatv.hd@gmail.com तपाईँहरूले इमेल गरेर प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यदि तपाईँ सामाजिक सञ्जाल मार्फत यो कार्यक्रम हेरिराख्नु भएको छ भने तपाईँहरूले सामाजिक सञ्जालको कमेन्ट बक्समा गएर तपाईँहरूले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। तपाईँहरूको प्रतिक्रियालाई आगामी अङ्कमा हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आजलाई भने बिदा हुन्छौँ। नमस्ते, शुभ दिन, शुभरात्रि।